नाम अर्जुन भन्नुभएको छ, उमेर 26 वर्ष भन्नुभएको छ। म नवविवाहित हुँ र यौन सम्पर्कको बेलामा वीर्यस्खलन यो चाँडै नै हुन्छ, तर पहिले अरू महिलाहरूसँग यौन सम्पर्क गर्दा यस्तो हुँदैन थियो, तर नवविवाहित श्रीमतीसँग चाहिँ किन चाँडो स्खलन भएको छ भन्ने यो कुनै समस्या हो भनेर सोध्नु भएको छ। वीर्यस्खलन चाँडो हुनुमा विविध किसिमका कारणहरू हुन्छन्। सबैभन्दा प्रमुख रूपमा देखिने भनेको मनोवैज्ञानिक कारणहरू हो, जस्तो कि लामो समयको ग्याप पछाडि यौन सम्पर्क हुँदाखेरि पनि चाँडो स्खलन हुने गर्छ भने अत्याधिक उत्तेजना हुने अवस्थामा पनि चाँडो हुन सक्छ। अब यो अत्याधिक उत्तेजना हुने अवस्था चाहिँ के छ भने पार्टनरको रूपले पार्टनरप्रतिको तपाईँको लगाव, प्रेम, एक खालको आत्मीयताको प्रभाव पनि पर्न जान्छ, जसले गर्दा तपाईँ धेरै नै उत्तेजित हुन सक्ने सम्भावना हुन्छ। त्यस्तै आफ्नो पार्टनरको रूप, स्वभाव आदिले पनि तपाईँलाई आकर्षित गर्दाखेरि यौन उत्तेजना बढी हुन सक्छ। अब त्यसले गर्दाखेरि चाँडो वीर्यस्खलन हुने सम्भावना रह्यो। त्यस्तै कतिपय अवस्थामा हाम्रो मन अलिकति अशान्त पनि हुन्छ। यौन सम्पर्कको बेलामा मनमा कुरा खेलेको छ भने पनि वीर्यस्खलन चाँडो हुन सक्ने हुन्छ। त्यस्तै चाँडै वीर्यस्खलन हुनुका शारीरिक कारणहरूमा चाहिँ विविध कन्डिसनहरू छन्। शरीरमा विविध तत्त्वहरू छन् जसले हाम्रो यौन क्षमतामा, यौन सम्पर्कको समय, कडापन आदिमा प्रभाव पार्छ। यसमा सुगर, कोलेस्ट्रोल, कतिपय भिटामिनहरू र कतिपय हर्मोनहरूको पनि प्रभाव रहन्छ। अब यी तत्त्वहरूमा समस्या छ भने चाहिँ हाम्रो शीघ्र स्खलन हुने सम्भावना हुन्छ। शारीरिक कारण छ भने चाहिँ प्रायःजसो नियमित यौन सम्पर्क गर्दा पनि चाँडो स्खलन हुन सक्छ भने मनोवैज्ञानिक कारणले हुने अवस्थाहरूमा चाहिँ कुनै कुनै बेला कहिलेकाहीँ मात्रै चाँडो वीर्यस्खलन हुने अथवा निश्चित व्यक्ति, निश्चित पार्टनरसँग मात्रै चाँडो स्खलन हुने अवस्था आउँछ। त्यसकारणले अब तपाईँको चाहिँ कारण पत्ता लगाउनु जरुरी छ। हुनसक्छ कि तपाईँ नवविवाहित श्रीमतीप्रति तपाईँ एकदमै बढी उत्तेजनामा आउनुभयो अथवा तपाईँलाई बढी आकर्षक लाग्यो, त्यसको प्रभाव पनि हुनसक्छ, या लामो समय ग्याप भएको कारणले पनि वीर्यस्खलन चाँडो भएको हुनसक्छ, या तपाईँको मनमा कुरा खेलेको अवस्थाले पनि चाँडो स्खलन भएको हुनसक्छ। अब यसमा चाहिँ तपाईँसँगै प्रत्यक्ष भेटेर विस्तृत कुराकानी पछाडि यकिन कारण पत्ता लगाउन सकिन्छ र सोही अनुसारले यसको समाधानतिर जान सकिन्छ। र यस्तै अर्को प्रश्न पठाउनु भएको छ, नाम अनुप भन्नुभएको छ। उहाँ 30 वर्षको हुनुहुन्छ, श्रीमती 25 वर्ष, बिहे भएको 2 वर्ष भयो भन्नुभएको छ। श्रीमतीले छुँदा मात्र पनि वीर्य झर्छ भन्नुभएको छ। उहाँको मुख्य प्रश्न चाहिँ के छ भने, मैले औषधि खाएर पनि गरेँ, भिएग्रा भनेर लेख्नु भएको छ, र बजारमा पाउने स्प्रे पनि प्रयोग गर्न खोज्दैछु, के स्प्रेले मेरो इच्छा पुरा होला त? लामो समयसम्म सेक्स गर्नको लागि के गर्दा वा के औषधि सेवन गर्दा ठिक हुन्छ भन्नुभएको छ। पहिलो कुरो, जुन भिएग्रा भन्ने चाहिँ एउटा ब्रान्डको नाम हो जसमा सिल्डेनाफिल नामको मोलिक्युल हुन्छ। नेपाली बजारमा चाहिँ सिल्डेनाफिल मोलिक्युल विभिन्न ब्रान्डहरूमा पाइन्छ। अब सिल्डेनाफिलको प्रभाव भनेको चाहिँ लिङ्गमा कडापन दिने हो। यसले यौन सम्पर्कको अवधि बढाउनलाई खासै प्रभाव पार्दैन। कोही कोही व्यक्तिहरूमा हल्का प्रभाव देखिए पनि यसको मुख्य काम भनेको लिङ्गमा कडापन बढाउनु हो र त्यसले तपाईँलाई काम नगर्नु स्वाभाविक कुरा हो। र स्प्रे प्रयोग गर्छु भन्नुभएको छ। तपाईँले बजारमा विज्ञापन भएका जति स्प्रेहरू, जेलहरू अथवा तेल या कुनै पनि लगाउने वस्तुहरू प्रयोग नगर्नुहोला। कुनै पनि समस्याको पछाडि कारणहरू हुन्छन् र कारण पत्ता लगाएर कारण अनुसारले नै उपचार गर्नुपर्छ। जथाभावी प्रयोग गर्दा त्यसबाट हानि पनि हुन सक्छ।